म पनि केमा कम छु नि, बगुरीमा दम छु नि। मकै भी लेके आ गए हम लोग। मैले बेबी बेबीवाला पुरा एकदम भेन्डी होइन, और कुन चाहिँ चोर आएछ भन्नुहोस्। मर्निङ साथीहरू सबैजनालाई भन्नु। हाम्रो चाहिँ बिहानै बिहान दादा र मेरो ड्युटी स्टार्ट भएको छ, त्यहाँदेखि हामीहरू जाँदैछौँ। ए निन्द्रामै म त निन्द्रामै कुदिरहेको छु, दादाले हेर्नु नै उठाएर भन्नु नमिल्ने होइन। हामी चाहिँ आज पुरा दादाको बारीमा पुरा उयो के भन्छ फुलहरू लगाउनुको लागि जाँदैछौँ। शान्तिपुर जाँदै एकदम। दोस्तों हम लोग अपने डेस्टिनेसन में पहुंच गए हैं। मेरो चुल हेर्नु न, हावाले उडाएर दादाले 52 को स्पिडमा लिएर आयो मलाई, 11 मिनटमा लिएर आयो। के भन्छ बुढाबुढीदेखि लिएर शान्तिपुर नि, शान्तिपुर कति नम्बर पो थियो दादा यो? 4 नम्बर। शान्तिपुर 4 नम्बरमा 11 मिनटमा लिएर पुऱ्यायो। यहाँ हेर्नु अब यो रोप्नुपर्ने छ हाम्रो काम। मी एन्ड my ब्रदरको काम यो हो। हामीहरू कतिमा पो आएको थियौँ उहाँदेखि? 5 कति थियो दादा?
357।
355 पो भनेर आएर छ। म बिहान उहाँदेखि 357मा निस्केको कि, अनि अहिले चाहिँ 4-5 भयो होला, 4-5 या त 4-6 यस्तो कुछ हुँदैछ। सो अब चाहिँ हाम्रो काम एन्ड ड्युटी स्टार्ट हुन्छ। उज्यालो पनि भइसकेको छैन कि, घामको अनुहार पनि देखेको छैन, त्यस्तो खतरा क्या हामी त, त्यस्तो खतरा। घामभन्दा नि पहिले उठिदिएको के, तर म त उठिदिएको होइन, मेरो दादा उठिदिएर नि। यो चाहिँ हो नि मेरो दादा का बगान। अभी तक आदमी बैठे नहीं है, लेकिन ओहो दादा भेन्डी तो उठा के लेके जाना पड़ेगा, थोड़ा मोड़ा है। हाँ वही थुप्रो लगाउनु भएको रहेछ त मेरो दादाहरूले पुरा। आया ममा भेन्डी पनि लगाउनु भएको रहेछ, फर्सी पनि रहेछ, और थोड़ा मिर्चा भी है। ओ तपाईँले त्यहाँ निबु हिजो हालेर जानुभयो?
बिस्तारै भन, यहाँ मान्छे सुतेको उठ्ला नि फेरि।
कुन चाहिँ चोर आएछ भन्नुहोस् होइन दादा, कुन चाहिँ चोर आएर बिहान बिहान हल्ला गरेर सुत्न नदिएर भनिरहेको। टाँकी हो नि यो त, छायाको लागि दादाले रोप्नु हुँदैछ यो चाहिँ। दादाले घर बनाउने बेलामा चाहिँ पुरा केहीको आवश्यकतै नपरोस् भन्ने कारणले नि त होला है नि भयो। घर आइसक्दाखेरि शीतल पनि होस्, दाउरा साउरा पनि अलिअलि खोजखाज पार्नु नपरोस् होइन, यसो गरम लागेको बेलामा शीतल ताप्ने जग्गा होस्, छायामा बस्ने ठाउँ भनेर बनाउनु हुँदैछ। सो साथीहरू हाम्रो चाहिँ काम यही हुनेवाला छ। अब मेरो पनि काम स्टार्ट हुन्छ। यहाँको नजारा चाहिँ एकदम सुनसान छ है, किनकि कोही पनि उठ्नु भएको छैन नि त। जो जो मर्निङ वाक गर्नेहरू छ उनीहरू चाहिँ उठेर गइसक्नु भयो होला। पनि गर्छु म चाहिँ के कम होइन, म पनि केमा कम छु नि, बगुरीमा दम छु नि भन्ने गाना गाउनु नमिल्ने होइन। सो अब चाहिँ म गाड्नु थाल्छु। त्यो दादा र मैले चाहिँ उ यहाँदेखि लिएर होइन, उ यहाँदेखि लिएर यसो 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 गरेर यसो यसो गरेर त्यहाँसम्म रोपिसकेको छौँ होइन। दादाले उता फाड्नु हुँदैछ, अझै हामीलाई ब्याक साइड लगाउनु पर्छ अरे, त्यही भएर म चाहिँ स्टप हानिदिएको छु, किनकि दुईपट्टि सिमाना सिमाना साइड सिमाना साइड लगाएको हो नि त, त्यही भएर के साथीहरू सिमाना सिमाना साइड लगाउने, बुझ्नुभयो। अब चाहिँ हामी दोस्रो साइड लगाउने, दोस्रो साइड दोस्रो साइड। यहाँ हेर्नु भेन्डी रहेछ, दामी फल्नु थालेछ। कालो खालको खुर्सानी रहेछ, डल्लो खालको खुर्सानी रहेछ, यो सेतो खालको जिरे रहेछ, त्यो लाम्चो खालको रहेछ खुर्सानी। खुर्सानी पनि लाउनु भएको रहेछ नि यहाँ पुली, देख के पता चल्ता है भन्नु अरे नि त। दुईवटा डल्ले रहेछ, दुईवटा कालो खालको खुर्सानी रहेछ, I think दुईवटा जिरे, अर्को त्यो होला मुस्ले खुर्सानी। हामीले चाहिँ रोपी पनि सक्यौँ होइन, रोपिसकेर पनि यहाँ मैले बेबीवाला पुरा एकदम भेन्डी होइन, अर्ग्यानिक सब्जी टिपिसकेँ होइन। यो चाहिँ थियो हामीको भेन्डी बगान।
भेन्डी बगान र मकैबारी छेउछेउमा भएर देखिँदैन अलिक, अनि भेन्डी बारी अलिक सफा गरेको छैन नि त, त्यही भएर। अनि तर दुई छाक चाहिँ टन्नै भेटायो। I think 1-1.5 kilo चाहिँ छ होला। बुवाले लास्ट एन्ड फाइनल फुल रोप्नु हुँदैछ, त्यो चाहिँ लास्ट एन्ड फाइनल होइन त? जागेगा
बिल्कुल नहीं मरेगा तो जाएगा।
नहीं मरेगा त जागेगा। मैं चलती हूँ।
एउटा पोलिथिन त।
किन मकै लेके जाएगा? ए प्लास्टिक चाहिँ तपाईँले हेर्नु नहेरिकन लिएर एउटै मात्रै, ओन्ली वान पिस मात्रै राम्रो थियो। हेरौँ न प्लास्टिक के ल्याउनु भएको छ तपाईँले। दादाले प्लास्टिक ल्याउनु भएको यहाँ चेतेर यस्तो भएको होला।
यहाँ दादा यसमा जाऊँ ल एकछिन, चिया बनाएर खाएर फर्क्यौँ।
भाउजूले बनाइदिनुहुन्छ?
उठेकै छैन, म बनाएँ चिया, कालो चिया।
ओके ओके, चिया बना उयो मकै ल्याउनु जाने,
एउटा बिस्कुट निकाल्नु, चिया खाऊँ हामी फेरि टाप। अहिलेसम्म मान्छे उठेकै छैन त।
मकै लिएर जाने, मकै ठीक है, हम लोग मकै भी लेके जाएंगे।
अलिकति धेरै नै दल।
या या ओइ यहाँ एउटा भेन्डी रहेछ त नि।
छोडिदियो दिनु।
ए के दुमो यहाँ त यसलाई त मैले टिप्नै बिर्सेछु के, देखिनँ नि त, अलिक अरू सामान थियो नि त। यहाँ मकै भी लेके आ गए हम लोग। डाइरेक्ट ब्यागमा घुसाउने ढिकीमा। तपाईँले सुकेको सुकेको ल्याउनु भयो नि। ग्रिन वाला हेर्नु, मैले सब ग्रिन वाला मात्रै उठाएर लिएर आएँ। यो मेरा काम है ग्रिन वाला। सो साथी हो, हामीको काम फाइनल भयो। अनि अब चाहिँ जानेवाला छौँ हामी शान्तिपुर 5 नम्बर नि दादा, 5 नम्बर जाने हो दादाकोमा, माइला दादाकोमा। अन्तखेरि चाय पिएँगे अनि जाएँगे अरे हाम्रो साहबले भन्नुभएको होइन। यो के भेन्डीलाई चाहिँ झोलामा लगाइदिनु, भेन्डी को डालेंगे अभी बैग में। सब जुगाड़ के साथ आए हैं हम लोग। कपडा चाहिँ मैले पनि छोटो पेन्ट लगाएर आएको भए हुन्थ्यो, लम्बा पेन्ट लगाएर सबै भिज्यो मात्रै। तर भेन्डीले चिलाउँथ्यो नि त छोटो लगाएर आउँदाखेरि। फाइनल पुली लगाइसकेर पनि अब दादाले साइड फाड्न थालिसक्यो होइन साथीहरू। अन्त कि म चाहिँ बेग बोकेर ओल्लो छेउ र पल्लो छेउ किन कि अल्छी मान्छे। यो पनि साइड दादाहरूकै हो। यो बोत्रा के भन्छ खतरा जङ्गलले पुरा भरिएको छ। यो होला चाहिँ फाड्नुपर्ने रहेछ। दादा आउनुभएको छैन किनकि देवा बिरामी, भाभी पनि, अनि यताउता गर्दाखेरि आउनु पाउनु भएको छैन किन हिजो आउनु भएको थियो देवालाई यता छोड्दै डक्टरकोमा छोड्दै 2 मिनटको लागि सिर्फ दुईवटा निम्बु पुली मात्रै लगाएर जानुभएछ। Then आज फुल लगाइयो, भोलि उति फाड्नुहुन्छ होला। सो साथीहरू हामीहरू फेरि आएर पनि चिया खाएर पनि दादा घरदेखि होइन फेरि पनि फुल उठाएर जाँदैछौँ। मेरो चाहिँ दादाको दोकान यहाँ पछाडि छ। अन्तखेरि जरा रुकी सोतेरी इसको तो उठा देना चाहिए था ना, दिनु मेरो पावर हो। यो चाहिँ जादू की छड़ी है, ये मेरा, ये है मेरा जादू की छड़ी, लेके जाएंगे आप हर घड़ी घड़ी। सही है, के लाग्यो त ठाउँ ठाउँ भयो। अब चाहिँ फेरि जाने हो, फेरि बारीमा जाने, अन्त फेरि रोप्ने, अन्त चाहिँ बिहानको ड्युटी खतम हुन्छ हाम्रो साथीहरू, ड्युटी कम्प्लिट।
के कहाँ हिँड्नुभयो?
दामी बनाएछ यो घर, चिटिक्क पारिदिइहालेछ नि घर त। फेरि पनि बारी आइपुगे साथीहरू, खुकुरी र मेरो हतियार बोकेर। वही ज्यादा सामने सामने नै हो गया क्या?
कुछ नहीं है, छोटा है, इसका कोई भरोसा नहीं है।
छोटा छोटा पैकेट बड़ा धमाका करता है ना मैक्सिमम।
आदमी तो गुजर जा रहा है बोला।
बोला वो फूल कौन सा बड़ी बात है भने तो। अभी फिर लगाएंगे फिर जाएंगे। फाइनली गाइस हम लोग का छुट्टी हो चुका है, अभी जाएंगे। मॉर्निङ का ड्यूटी कंप्लीट हो गया है हम लोग का। खुट्टा त हिलो हिलो हो गया है, अघि त घाम पानी देखिएको थिएन, अहिले त यहाँ लगाइदिनु यो। अनि पुरा उ त्यो भएको छैन, घामले यसरी हेर्नु दिँदैन, त्यही भएर रातिको 3 बजी होस् कि चाहे 2 बजी होस् कि राति नै काम गर्ने हो नि दादा। बिहान त काम ही नहीं, मैं स्कूटी चलाऊंगी, I will try. ठीक है दोस्तों, फिर मिलते हैं नेक्स्ट ब्लॉग में। सो साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। बाय बाय, फिर।